Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असार महिनाको 11 गतेका साथसाथै असार 9 र 10 गतेबाट बनेका करेन्ट अफेयरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्थानीय तह तयारीका लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ समसामयिक जानकारी, त्यही भएर हरेक दिन आउने समसामयिक जानकारी चाहिँ हेर्न नभुल्नुहोला। साथै विकली मन्थली करेन्ट अफेयर पनि रहेका हुन्छन्। बिहान 5:30 बजे स्ट्याटिक जीके अन्तर्गतको स्थानीय तह तयारी भइरहेको छ, हेर्न नछुटाउनुहोला। लागौँ पहिलो प्रश्नमा। पहिलो प्रश्न रहेको छ, भारतको विमानस्थल प्रयोग गरी कतिवटा देशमा जाँदा नो अब्जेक्सन सर्टिफिकेट अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ? हालै गरिएको व्यवस्था अनुसार भारतको विमानस्थलबाट यदि कामदार कुनै देश जान लागेको छ भने नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्ने हुन्छ र ती देशहरू 9वटा रहेका छन्। 9वटा देशका लागि चाहिँ नो अब्जेक्सन सर्टिफिकेट अनिवार्य रहेको छ, जसलाई सिफारिस पत्र भनिन्छ नेपालीमा। भारतको विमानस्थल प्रयोग गरी Saudi, Qatar, Kuwait, UAE, Oman, Bahrain, Iraq, Libya र लेबनान जानका लागि चाहिँ सिफारिस पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ। United Nation Public Service Day, लोकसेवा दिवस भन्नुहोस्, जुन चाहिँ युनाइटेड नेसन संयुक्त राष्ट्रले मनाउने गरेको हुन्छ। हरेक वर्ष कुन दिन मनाइन्छ भनेर प्रश्न रहेको छ र हरेक वर्ष जुन 23 का दिन मनाइन्छ। उक्त United Nation Public Service Day जुन 23 का दिन मनाइन्छ। यो चाहिँ अवेर गर्न लागि, पब्लिकलाई सर्भिस दिनका लागि सरकारी सेक्टरमा कार्यरत कर्मचारी तथा कार्य गर्नका लागि सेवाग्राहीलाई सेवा दिनका लागि, कार्य गर्न लागि उत्साह जगाउनका लागि यो दिन मनाइने गरिन्छ हरेक वर्ष जुन 23 का दिन। ओलम्पिक खेलको सुरुवात 125 वर्ष पछि चाहिँ अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले चाहिँ आफ्नो मुख्यालय अर्थात् हेडक्वार्टर कहाँ खोलेको छ अथवा कहाँ राखेको छ भन्दा स्विजरल्यान्डमा खोलेको छ। 125 वर्षको ओलम्पिक गेम्सको सुरुवात भइसकेपछि बल्ल खोलिएको हो। कहाँ त? स्विजरल्यान्डमा। स्थानीय तह तयारी अन्तर्गत हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मोक इक्जाम हुँदैछ। फिडब्याक सहितको मोक इक्जाम हुन्छ। अनलाइनबाट अफलाइन दुवैबाट तपाईँले इक्जाम दिन सक्नुहुनेछ। शनिबार बिहान 11 बजे, बुधबार बिहान 7 बजे। त्यस्तै अनलाइन क्लासेस अन्तर्गत क्लास सञ्चालन भइसकेको छ। 14वटा क्लास भइसकेको छ हालसम्ममा। स्थानीय तह तयारी तह 4, 5, 6 को। अब चाहिँ तह 4 र 5 लाई यदि तपाईँ इन्स्टिच्युटमा आएर क्र्यास कोर्स सरह 15 दिने क्लास गर्न चाहनुहुन्छ भने जमाजमी 2000 रुपियाँमा इन्स्टिच्युटमा आएरै गर्न सक्नुहुनेछ। त्यसको लागि दिएको नम्बरमा चाहिँ के गर्नु होला त? सम्पर्क गर्नु होला। अन्तर सरकारी वित्त व्यवस्था 4 नम्बरको प्रश्नले भन्दैछ, अन्तर सरकारी वित्त व्यवस्था ऐनको दफा 21 मा भएको व्यवस्था अनुसार स्थानीय तहले आ आफ्नो सभामा आगामी वर्षको नीति, कार्यक्रम र बजेट कहिलेसम्म पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ भन्दा असार 10 सम्म चाहिँ पेश गरिसक्नुपर्नेछ। त्यही भएर हिजो चाहिँ विभिन्न स्थानीय तहहरूले, सबै स्थानीय तहहरूले आफ्नो बजेट के गरे त पेश गरिसकेका छन्। आफ्नो आफ्नो आगामी वर्षको बजेट पेश गरिसकेका छन्। आर्थिक वर्ष 2076-77 को लागि महानगरतर्फ देशकै दोस्रो ठुलो बजेट कुन स्थानीय तहले ल्याएको छ भन्दा पोखरा उपमहानगरपालिकाले ल्याएको छ दोस्रो ठुलो। पहिलो भने काठमाडौँ महानगरपालिका रहेका छन् भने सानो बजेट प्रस्तुत गर्ने वीरगञ्ज र भक्तपुर रहेको छ, वीरगञ्ज र भक्तपुर। आजको करेन्ट अफेयर यति थिए। तपाईँले मलाई फलो गर्न चाहनुहुन्छ भने मनोहर झा 4बाट म अभाइलेबल छु फेसबुकमा। हस्त यस्तै भिडियो हेर्नका लागि स्मार्ट जीकेलाई लाइक, सब्सक्राइब र कमेन्ट सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।